हेलो साथीहरू नमस्कार। यो वाल घडीको मसिन हो। यसलाई चाहिँ घरैमा खोलेर कसरी सर्भिस गर्न सकिन्छ र फिटिङ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। मैले यो घडीको पार्टहरू सबै अलग अलग खोलेर राखेको छ र मैले यसलाई सफाइ पनि गरेर राखेको छ। ल हेर्नुहोस्, हामीले यसरी चाहिँ यसको बडी राख्ने र त्यसमा यो ठुलो घन्टाको जुन गरारी छ यो गरारीलाई हामीले बडीको बिचमा जुन प्वाल छ त्यो प्वालमा चाहिँ हामीले यो घन्टाको गरारीलाई हाल्ने। ल हेर्नुहोस्, यो जुन सेन्टरमा प्वाल देखिएको छ त्यसमा चाहिँ हामीले घन्टाको गरारीलाई हाल्यौँ। र अब हामीले यसमा टाइम मिलाउने गरारीसँग जुन कनेक्ट भएको एउटा सानो गरारी हुन्छ त्यो गरारीलाई यो घन्टाको गरारीको साइडमा एउटा निडल हुन्छ, त्यो निडलभित्र छिराउने। यसको सानो गरारी तल फर्काउनु पर्ने हुन्छ, त्यो घन्टाको गरारीसँग कनेक्ट हुन्छ। र यो गरारीलाई हालिसकेपछि घन्टाको गरारीलाई हामीले घुमाएर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, घन्टाको गरारीलाई घुमाएर हेर्ने र यो दुइटै गरारी घुम्नुपर्ने हुन्छ। र अब यसपछि हामीले मिनेटको गरारीलाई यो भित्र घन्टाको गरारीको बिचमा जुन प्वाल छ त्यो प्वालमा हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले हाल्ने। र यसपछि चाहिँ हामीले यसको जुन निडल छ, प्वालहरू छन्, यसमा ओइलिङ गर्नुपर्ने हुन्छ हल्का। ल हेर्नुहोस्, जुन ठाउँमा निडल छ त्यो ठाउँमा हल्का ओइलिङ गरेपछि हाम्रो यो मसिन चाहिँ स्मुथली चल्छ। ल हेर्नुहोस्, यसपछि हामीले जुन हाम्रो कोइल छ यो कोइलवाला प्लेटलाई चाहिँ हामीले यसमा बसाउनु पर्छ र यसको कोइलवाला प्लेटसँगै हाम्रो यसको ब्याट्रीको कनेक्सन पनि छ। यो ब्याट्रीको कनेक्सन चाहिँ हामीले माइनसतिर माइनस र प्लसतिर प्लस हाम्रो यो बडीमा चाहिँ यसको सिम्बल दिएको हुन्छ। ल हेर्नुहोस्, यहाँनिर माइनस प्लसको सिम्बल दिएको छ। यसै गरी हामीले यसको चाहिँ यो जुन ब्याट्रीको कनेक्सनको माइनसतिर माइनस र प्लसतिर प्लसको पत्ती लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, अब म यसको यो जुन पत्तीहरू छन् त्यसलाई म फिटिङ गर्न गइरहेको छु। हामीले माइनसतिर माइनस र प्लसतिर यो प्लस कनेक्सनहरूको जुन पत्ती छ त्यसलाई चाहिँ हामीले फिटिङ गर्नुपर्छ। हाम्रो जुन बडी छ बडीमा चाहिँ प्लस माइनसको सिम्बल दिएको हुन्छ, त्यसै अनुसार हामीले यसको पत्तीको कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र यो जुन हाम्रो यो वायरवाला जुन कनेक्सनको तार छ त्यसलाई चाहिँ हामीले साइडबाट यस्तो लकहरू हुन्छ त्यसमा च्याप्दै ल्याउनु पर्ने हुन्छ। र यो कनेक्सन भइसकेपछि हामीले यो जुन फ्रेम छ यसलाई चाहिँ यो गरारीहरूको माथि राम्ररी बसाउनु पर्ने हुन्छ। यहाँ लक हुन्छ, यो लकमा चाहिँ राम्ररी बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यसलाई चाहिँ यो गरारीहरूको माथि चाहिँ बसायौँ यो कोइलवाला जुन फ्रेम छ। र अब हामीले जुन गरारी लाग्ने जुन यहाँ प्वालहरू छन् त्यो प्वालहरूमा चाहिँ हामीले ओइलिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले जुन ठाउँमा गरारी लाग्ने प्वालहरू छन् त्यो प्वालमा ओइलिङ गर्नुपर्ने हुन्छ। यसले गर्दा हाम्रो चाहिँ मसिन चाहिँ स्मुथली चल्छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले सर्वप्रथम यो म्याग्नेट व्हील भन्छन् यसलाई, यो म्याग्नेट व्हीललाई चाहिँ हामीले यो कोइलको बिचमा एउटा प्वाल हुन्छ, त्यो कोइलको जुन फ्रेमको बिचमा एउटा प्वाल छ त्यो प्वालमा राख्ने। यसपछि हाम्रो यो यो जुन हाम्रो मेन गरारी छ, यो मेन गरारीलाई हामीले यहाँनिरको यो प्वालबाट छिराउनु पर्छ र यो हाम्रो मिनेटको गरारीसँग तलबाट कनेक्ट हुन्छ। र यसपछि हाम्रो यो सेकेन्डको गरारी छ, त्यो सेकेन्डको गरारीलाई राख्ने। यसपछि हाम्रो यो स्केप व्हील भन्छन्, यो स्केप व्हील गरारीलाई यसमा राख्ने। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले फिटिङ गरिसक्यौँ। र अब हामी चाहिँ यो माथिबाट लाग्ने जुन ब्याक कभर हुन्छ, यो ब्याक कभरमा पनि सानसानो प्वालहरू हुन्छन्, यसमा गरारी फिट हुने हुन्छ। यो प्वालहरूमा पनि हामीले ओइलिङ गर्नुपर्ने हुन्छ। यस्तरी ओइलिङ गरेमा हाम्रो यो जुन गरारीहरू छन् यो स्मुथली तरिकाले चल्ने हुन्छ। यसको जुन टाइम मिलाउने गरारी छ त्यसमा पनि हामीले ओइलिङ गर्नुपर्ने हुन्छ। र यो मसिनको तल पनि जुन यो प्वाल छ टाइम मिलाउने गरारी राख्ने, त्यसमा पनि हामीले ओइलिङ गर्नुपर्छ। र यसपछि हामीले यो जुन माथिको यो जुन कभर छ, यो ब्याक कभरलाई चाहिँ हामीले ठिक्क गरारीहरूको जुन यो हाम्रो प्वालहरू छन्, प्वालहरू ठिक्क सेन्टरमा बस्ने गरी यसलाई माथिबाट प्रेस गर्नुपर्ने हुन्छ र यो लकमा लागिहाल्छ। र अब हामी यसलाई यसको ब्याट्री हालेर चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसको जुन सेन्टरको यो जुन हाम्रो सेकेन्डको गरारी छ त्यो चाहिँ चलिरहेको छ। ल हेर्नुहोस्, म यसमा अब सेकेन्डको सुई लगाएर पनि हजुरलाई देखाउने छु। यो चाहिँ चलिरहेको छ। म यसमा हजुरलाई सेकेन्डको सुई फिट गरेर एकपल्ट देखाउँदैछु। ल हेर्नुहोस्, यो सेकेन्डको सुई पनि चलिरहेको छ। यो चाहिँ अजन्ता कम्पनीको वाल घडीको मसिन हो। यसलाई चाहिँ हामीले घरैमा खोलेर पनि ओइलिङ, फिटिङ, सर्भिसिङ गर्न सक्छौँ। र अब म हजुरहरूलाई यसलाई चाहिँ यसको बडीमा फिट गरेर देखाउँछु। यो चाहिँ हामीले फिट गर्ने बेला यसको उल्टो सुल्टो हेर्नुपर्छ। यो चाहिँ हामीले यो भागलाई माथि राख्ने र सेल भएको भागलाई तल राखेर यसरी दबाउने, यो लकमा बसिहाल्छ। र अब हामी यसमा सुई फिटिङ गरेर देखाउन गइरहेका छौँ तपाईँलाई। ल हेर्नुहोस्, यो घन्टाको सुईलाई चाहिँ म अब फिट गर्न गइरहेको छु। र हामीले यो सुई सेट गर्ने बेला चाहिँ हामीले यसको सुईलाई यो 12 को जुन हाम्रो सेन्टर पोइन्ट छ, यो 12 को सेन्टर पोइन्टमा यो गरारी घुमाएर, यसको टाइम मिलाउने गरारी घुमाएर यसलाई 12 को सेन्टर पोइन्टमा राख्नुपर्ने हुन्छ। र यो घन्टाको सुईलाई हामीले 12 को सेन्टर पोइन्टमा राख्यौँ। र अब यसै माथि हामीले सेकेन्डको सुईलाई पनि यही 12 को सेन्टर पोइन्टमा राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यो सेकेन्डको सुईलाई बिस्तारै च्याप्नुपर्छ र यसलाई सेन्टरमा हुने गरी सेकेन्डको र घन्टाको बिचको सेन्टरमा हुने गरी, तल पनि टच हुनु भएन, त्यसै सेन्टरमा राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यो सेकेन्डको सुईलाई पनि यसै 12मा लगेर ठिक्क 12मा लगेर राख्नुपर्ने हुन्छ र चिम्टीको उल्टो भागले हामीले बिस्तारै यसलाई ठोक्नुपर्ने हुन्छ र यसको पनि सेटिङ गरेर हेर्नुपर्ने हुन्छ। यसलाई पनि हाम्रो तल मिनेटको सुईसँग टच त भइरहेको छैन र यो माथि सिसासँग टच त हुँदैन भनेर ठिक्क यसको सेन्टर मिलाएर राख्नुपर्ने हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।